कोदो र भिरमह म्याट हनीबाट चाहिँ बनेको चाहिँ प्योर चाहिँ दुर्लभ धार्चे अर्ग्यानिक रक्सी हो। यो चाहिँ संसारमा चाहिँ कहीँ बनेको छैन, यो धार्चेमा चाहिँ बनेको हो। यो म्याट हनीको भिरमहको रक्सी। त्यस कारणले यो ट्रायलको लागि काठमाडौँ प्रचार प्रसारको लागि चाहिँ आउँदैछ। अब यसको लेबलिङ हुन्छ, यसको चाहिँ गुणस्तर चेक गर्छ, यसको चाहिँ अल्कोहल चाहिँ पर्सेन्ट टेस्ट गर्छ र सबै चाहिँ प्रक्रिया पुर्याएर अब चाहिँ बजारमा चाहिँ ल्याइन्छ, त्यो तयारीमा छ।
भनेपछि यसलाई चाहिँ सरकारी तर्फबाट चाहिँ मान्यता प्राप्त हुन्छ।
त्यो त लाइसेन्सै छैन मसँग, किनभने 68 सालमै चाहिँ रक्सी बनाउने लाइसेन्स लिएको छ।
हजुर।
अब त्यसलाई चाहिँ नभ्याएर मात्रै हो। अब चाहिँ यसलाई चाहिँ ब्रान्डिङ अनि लेबलिङ गरेर चाहिँ सबै चाहिँ प्रक्रियाहरू पुरा गरेर सरकारलाई कर तिरेर यो चाहिँ बजारमा चाहिँ ल्याउने तयारीमा छ। यो ट्रायलको लागि यो काठमाडौँ आइपुगेको छ।
ल तपाईँ गाउँमा गएर राम्रोसँग बनाउनु भयो, कम्पनी खोल्नुभयो, माछा पाल्नुभयो होइन, गाउँ चाहिँ केही धार्चे गाउँपालिकाको अध्यक्ष हुनुभयो, अब काठमाडौँमा व्यवसाय पनि गर्नुभयो, त्यसलाई धेरै धेरै बधाई छ।
ल अब ल
त्यसै यहाँबाट चाहिँ धार्चेको एउटा चाहिँ तपाईँले चाहिँ बनाइसकेपछि एउटा चाहिँ विशेष खालको चाहिँ एउटा चाहिँ कोल्ड स्टोर राखेर टक्क चाहिँ त्यसको ब्रान्डिङ चाहिँ धार्चेको।
हजुर, हामीले नीति तथा कार्यक्रममा धार्चे लोकललाई चाहिँ ब्रान्डिङ र बजारीकरण गर्ने भनेर चाहिँ हामीहरूले चाहिँ नीति तथा कार्यक्रममा चाहिँ ल्याएको छ। र अहिले चाहिँ यो लोकल अथवा कोदोको रक्सीलाई चाहिँ गण्डकी प्रदेशबाट पनि कानुनहरू बढ्दैछ, के अरे चाहिँ यसलाई लेगल रूपमा अगाडि बढ्नको लागि। तर चाहिँ मेरो चाहिँ अलरेडी चाहिँ लाइसेन्स भएको हुनाले चाहिँ यो भिरमह र अन्य चाहिँ केही चाहिँ फलफुल प्लस केही मिक्स गरेर चाहिँ यो बेच्न पाउँछ, यसलाई चाहिँ चाँडै बजारमा ल्याउँछ।
अब यस्तो चाहिँ तपाईँको त्यो के माथि त अब गाई चाहिँ लोकल गाई चौरी गाईहरू यस्तोको चाहिँ नौनी बनाएर पठाउने अनि घिउ बनाएर पठाउने व्यवस्था
यस्तो अलिक चाहिँ हाम्रो घाँस भने जस्तो अलिकति चाहिँ त्यो अथवा दाना नदिएर भने जस्तो दुध आउँदैन। यो चाहिँ डेरीको लागि चाहिँ अथवा दुधको व्यवसाय चाहिँ बन्न सकेको छैन, कम्युनिटीसित।
त्यहाँदेखि योभन्दा अब अरू चाहिँ चिजहरू जस्तो चाहिँ दुर्लभ पक्ष जस्तो काठमाडौँ बसेर पनि यहाँको चाहिँ गोर्खावासी चाहिँ आफ्नो जनता गोर्खावासीले चाहिँ काठमाडौँ बसेर आफ्नो गाउँको आफ्नो ठाउँको भनेर चाहिँ भावनाको सम्बन्धले विशेष गरेर किन्ने खान पनि मिल्ने चिज चाहिँ धार्चे टर्ट मात्र भयो होइन। त्यसपछि अरू चिज के छ बनाउनु?
अरू त धार्चेमा सबै चाहिँ अर्ग्यानिक हो। जस्तै कोदो 6 बादी ल्याएको छ मैले यहाँ। एकजना मेरो साथी यो मुनलाइट होटेलको साहु छ सुनिल श्रेष्ठ भन्ने, उहाँले चाहिँ कोदो चाहिँ होइन तल यस्तो तपाईँको तलको कोदो र माथिको कोदो धेरै फरक हो।
कोदो भन्दा पनि जस्तो कोदो त हाम्रो गाउँमा आउनुभयो, त्योभन्दा अझ विशेष हिमाली भागको।
तलको तितो हुन्छ, अलिक गर्मीमा चाहिँ हुने। हाम्रो चाहिँ 2000 मिटरको हाराहारीमा चाहिँ त्यो उत्पादन भएको फल्ने कोदोहरू सबै गुलियो हुन्छ, रोटी खानाको लागि मिठो हुन्छ।
ए
माथि जति पनि हाम्रो धार्चे भनेको 2000 मिटर 1500 मिटरदेखि माथि चिसो हावापानीमा चाहिँ उत्पादन हुने चाहिँ जति पनि चाहिँ खाद्यान्न छ नि त्यो चाहिँ स्वाद नै चाहिँ फरक किसिमको आउँछ। त्यस कारणले अर्ग्यानिक पनि हो, हाम्रो चाहिँ कुनै पनि चाहिँ विषादी प्रयोग गर्दैन। त्यस कारणले अलिकति चाहिँ यसको अलिकति चाहिँ मूल्यमा चाहिँ अलिकति माथि पर्छ, तर चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो छ। अहिले यही देखेर छ, त्यसको लागि हामी चाँडै नै ब्रान्डिङ र बजारीकरण गर्दैछ।
जस्तो अब यसमा चाहिँ हाम्रो चाहिँ जस्तो यो विदेशी कम्पनीले बनाएको अथवा यहाँ चाहिँ फ्याक्ट्रीमा बनाएको जस्तो स्प्रिट मिल्छ योभन्दा अझ
छैन यसमा सबै मर्चा पनि चाहिँ माथि चाहिँ अर्ग्यानिक सबै त्यहाँको जडीबुटी हो।
अर्ग्यानिक जडीबुटी भयो।
अब जुन हिजो चाहिँ पारम्परिक जसरी बनाएको छ त्यस्तो यसमा कुनै केमिकल जुन कुनै चाहिँ औषधिहरू प्रयोग गरेको छैन। अब यसको चाहिँ अब ल्याब टेस्ट कस्तो निस्किन्छ, अब यसको
यो सीमित मात्रामा खाँदाखेरि पनि यसमा चाहिँ शरीरबाट जस्तो चाहिँ क्रान्तिहरू युरिक एसिडहरू पनि लगभग लगभग चाहिँ यसले चाहिँ
एकदम राम्रो हुन्छ यस। ठिक छ। यो खास गरी व्हाइट भएको हुनाले युरिक एसिडलाई त यसले असर गर्दैन जस्तो लाग्छ।
त्यसलाई चाहिँ अझ न्यूनीकरण पनि गर्ला सायद स्यालको रक्सीले।
हो,
तर स्याल पाइन्छ कि पाइँदैन त्यतिखेर?
स्यालहरू पाउँछन्। यो चाहिँ अब यस्तो कुराहरू चाहिँ अब मैले चाहिँ भन्न मिल्दैन।
त्यो मिल्दैन होइन।
अब चाहिँ को कोले पार्छ होला नि, त्यो चाहिँ अब व्यावसायिक बन्न सक्दैन। हामीले चाहिँ कुरा गर्ने चाहिँ व्यावसायिक चाहिँ बन्न सक्ने कानुनले दिने कुराहरू।
त्यसलाई चाहिँ अवैध भयो त्यो चाहिँ स्याल चाहिँ अवैध भयो। हस्, धन्यवाद।
धन्यवाद। ल।